पुरै एकछिन उठाइदिनुहोस्।
चढ्नुहोस् है, चढ्नु।
यसमा पछि चाहिँ नि कसरी लाइन गर्ने सब एकजनाले है, लाइन मजाले बनाउने।
रवि सर, हाम्रो विक्रम पाण्डे सरलाई पनि समन्वय गर्नु पऱ्यो के?
म बुझ्छु, मैले याद गर्छु, तपाईँले कुरा थाहा पाएको छु, बिरामी हुनुहुन्छ, मैले बुझेको छु। म तपाईँको अहिले त अफिस पनि भयो नि त, अब त्यहाँबाट सम्पर्क हुन्छ है।
3 नम्बरको विक्रम पाण्डे सरसित अलिकति समन्वय गर्नु पऱ्यो कि सर, कोही पनि आउँदैन त यहाँ त है।
त्यहाँ अफिस राखेको छु नि त अहिले, सम्पर्क भयो। हस्,
उहाँहरूले सिक्नुहुन्छ अब।
ल जाउँ। आउनुहोस्, नमस्कार। ठिक हुनुहुन्छ? ल आउनुहोस्, बस्नुहोस्।
कार्ड भएको मात्रै।
जानुभयो हामीतिर।
जय जय होस्, भट्टीको जय जय होस्। अब आउने 84को उसमा बहुमत आओस्, हाम्रो भट्टीको बहुमत आओस् भन्ने
कस्तो लाग्यो यो बस यो सुरु गरेको?
यो हामी महिलाहरूको लागि हो।
हजुर, कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई एकदमै धुन्ना नै राम्रो लाग्यो। उहाँले गर्नुभएको यो काम धेरै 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 राम्रो लाग्यो। धेरै खुसी छौँ हामी महिलाहरू।
एउटा बसले पुग्छ त यहाँ? बस अरू पनि हाल्नुपर्छ, एउटा बसले पुग्छ?
अब पछि पछि त हाल्न नि पर्ला, किन भट्टीको बढ्दै गएको छ।
यो बसको बारेमा थोरै बताइदिनु न, यो बसले पुग्छ, यो कुन रुटमा हिँड्छ होइन?
यसको रुट चाहिँ बनाइएको छ। यो विशेष गरेर धेरै जसो शक्तिखोरसम्म नै जान्छ, सहरका विभिन्न ठाउँहरूमा। यो चाहिँ महिलाहरूलाई एउटा सुरुवात हो, महिलाहरूप्रति सम्मान हुनुपर्छ। यो चाहिँ के हुन्छ भने बस चालकहरूले अथवा बस सञ्चालकहरूले यसमा पैसा नआउने भन्ने फ्री होइन कि यसलाई यो महिलाहरूको लागि फ्री हो, यसको स्रोत व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा आइडिया हो। कहिलेकाहीँ व्यवसायीहरूलाई हामीले सिधैमा चढाउने भयो भन्ने लाग्ला, त्यस्तो होइन। यो चाहिँ के भने महिलाहरूलाई सार्वजनिक यातायातमा कुन सम्मान दिनुपर्छ, महिलाहरूलाई कुनै पनि ठाउँमा कुन प्राथमिकतामा दिनुपर्छ भन्ने कुराहरूलाई एउटा स्याम्पलको रूपमा हामीले हेरिएको हो यो। र यो संसारका धेरै देशहरूमा यसको अभ्यास छ।
कहाँ?